नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटमा विशेष गरी यतिखेर प्रदेश नम्बर 2 मा एउटा पार्टीको जनकारबाही चलेको छ। भ्रष्टाचार समाप्तिको लागि उसले अभियान सुरु गरेको छ र त्यो सँगसँगै उसले त्यहाँ सरकारी कर्मचारीहरूलाई नाङ्गै बजार घुमाउन थालेको छ र यस्तो राजनीतिक चरित्र हुन सक्छ र भ्रष्टाचार अन्त्यका लागि राज्यको कानुन हातमा लिन पाइन्छ या यो गलत या ठिक? तपाईहरूको खुला राजनीतिक गतिविधि कस्तो रह्यो, कस्तो हुँदैछ र त्यो सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रम अनि त्यो सँगसँगै अहिले पछिल्लो समय मधेस केन्द्रित राजनीतिक दलको अवस्था र मधेस केन्द्रित राजनीतिक दल जस्तै यो दल पनि हो त भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिल।
आराम हुनुहुन्छ?
आरामै छु।
अब सिधै विषय प्रसङ्गमा लागौँ। तपाईँ केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा 11 बुँदे सम्झौता गरेर पृथकतावादी आन्दोलन त्यागेर शान्तिपूर्ण खुला राजनीतिमा प्रवेश गर्नुभयो र तपाईँले निर्वाचन आयोगमा जनमत पार्टी दर्ता गर्नुभयो र मधेस केन्द्रित राजनीति सुरु गर्नुभयो। अहिले तपाईँ पछिल्लो समय तपाईँहरूको यो भ्रष्टाचार न्यूनीकरण या समाप्तिको लागि थालेको आन्दोलनको स्वरूपको बारेमा अहिले निकै टिक्का टिप्पणी र चर्चा भइरहेछ, यो सही छ?
अब जनमत पार्टीको कुरा गर्नुभयो। जनमत पार्टीका प्रमुख अहिले तीनवटा एजेन्डाहरू रहेका छन्। पहिलो चाहिँ हामीले जनता राज ल्याउने, किनभने अहिले कस्तो देखियो भन्दाखेरि देशमा नेताको राज भयो, ठेकेदारहरूको राज भयो, दलाल माफियाहरूको राज भयो, त्यसलाई अन्त गरेर जनताको राज स्थापित गर्ने पहिलो एजेन्डा। दोस्रो एजेन्डा भनेको तपाईँको भ्रष्टाचारलाई निर्मूल पार्ने र तेस्रो भनेको चाहिँ सकभर हरेक घरमा एउटा रोजगारी दिने। यो तीनवटा प्रमुख हो त, एजेन्डाहरू अरू पनि व्यापक छन्, तर अहिले प्रमुख रूपमा यो तीनवटा एजेन्डा लिएर जनमत पार्टी काम गर्दैछ। र यही अन्तर्गत अब हामीले तीनवटा किन भन्यौँ भन्दाखेरि यही अन्तर्गत भ्रष्टाचार निर्मूल पार्ने एउटा प्रमुख एजेन्डा जनमत पार्टीको भएको हुनाले त्यसलाई चाहिँ हामी अगाडि विभिन्न तरिकाबाट विभिन्न मार्गबाट बढाउँदैछौँ।
तपाईँको अहिलेको यो जुन राजनीतिक गतिविधि छ भन्नेले त यसलाई अराजक गतिविधि पनि भनिरहेछन्, यो राजनीतिक संस्कारको गतिविधि होइन पनि भनिरहेछन्। एउटा जनताको राज, एउटा भ्रष्टाचार, एउटा रोजगारी, यी तीनवटा सवालमा तपाईँ अहिले मधेस अथवा प्रदेश नम्बर 2 को राजनीतिक गतिविधिमा तपाईँको पार्टी जनमत पार्टी केन्द्रित छ, होइन? अब यस्तो गतिविधिले जुन तपाईँहरूको गतिविधि छ नि, हामीले तस्बिरमा पनि देख्यौँ, तपाईँहरूको कार्यकर्ताको आन्दोलन पनि देख्यौँ, यो सही छ? राज्य छ नि त यहाँ, तपाईँहरू मात्रै त हुनुहुन्न, राज्य त त्यहाँ प्रदेश नम्बर 2 मा पनि छ है।
अब सबभन्दा पहिलो एजेन्डामै जाउँ, जनसम्प्रभुताको हामी कुरा गर्छौँ। यानि कि जनता भनेको सबभन्दा ठुलो हो, जनताको राज कायम हुनुपर्छ, कुनै नेता माफिया तस्करहरूको कायम राज हुनु हुँदैन भनेर हाम्रो आस्था रहेको छ।
ओहो।
र अहिले के देख्यो भन्दाखेरि कानुनको कुरा गर्नुहुन्छ, कानुन कसले इस्तेमाल गरेर दुरुपयोग गरिराखेको छ भन्दाखेरि त्यही नेताहरूले कानुनलाई दुरुपयोग गरिराखेको छ। चाहे त्यो सङ्घीय मन्त्रीहरू हुन् कि प्रदेशका मन्त्रीहरू हुन् कि प्रदेशका सांसदहरू हुन् कि स्थानीय जनप्रतिनिधिहरू, तिनीहरूले कानुनलाई दुरुपयोग गरिराखेको अवस्था छ। कानुनले के भन्छ भन्दा भ्रष्टाचार गर्नुपर्छ भनेर भन्दैन, कानुनले झुटा मुद्दा लगाउनुपर्छ जनतामाथि भन्दैनन्, तर उनीहरूले जानेर भ्रष्टाचार एकदम खुल्लम खुल्ला गरिराखेका छन्, खुल्लम खुल्ला आम जनतामाथि दमन शोषण गरिराखेका छन्। प्रदेश नम्बर 2 को मात्रै कुरा गर्नुहुन्छ भने कति भ्रष्टाचार र कति बलात्कार, कति हत्या हिंसाका घटनाहरू दिनहुँ त्यहाँ भइराखेको अवस्था छ। र त्यो हुनाको प्रमुख कारण चाहिँ तिनीहरूले जसले कानुन मान्नुपर्ने थियो, ती जसको हातमा सत्ता छ, जसको हातमा शक्ति छ, तिनीहरूले प्रमुख रूपमा ठुलो रूपमा कानुन मान्नुपर्ने थियो, तिनीहरूले कानुन नमान्ने, तिनीहरूले कानुन मिच्ने गरेको हुनाले हामीले चाहिँ जनता राज स्थापित हुनुपर्छ भन्ने गरेको छौँ।
तपाईँहरूको जनताको राज स्थापित गर्ने क्रममा तपाईँहरू एक थरीलाई भन्नुहुन्छ जसले कानुन मान्नुपर्ने हो त्यसले कानुनको दुरुपयोग गरेको छ भनेर तपाईँको दावा छ भने तपाईँ खुला राजनीति गर्ने मान्छे, तपाईँ चाहिँ कानुनलाई हातमा लिन तपाईँलाई चाहिँ छुट छ?
त्यो अब यस्तो छ कि राज्यका विभिन्न अङ्गहरू हुन्छन्, हेर्नुहोस्, पक्कै पनि राज्य सञ्चालन गर्नलाई विभिन्न अङ्गहरू निर्माण गर्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, मिडिया, विभिन्न अङ्गहरू हुन्छन् है।
हो।
अब ती अङ्गहरूमध्ये यदि कुनै पनि अङ्गहरू प्रभावकारी भइदियो भने, जहाँ जनताहरू जान सक्छन्, जहाँ जनताहरूको आस्था हुन्छ कि होइन, यहाँ गयो भने ल एन्ड अर्डर कायम हुन सक्छ, संविधानको पालना गराउन सकिन्छ, त्यस्तो कुनै एउटा निकाय, त्यस्तो कुनै एउटा राज्यको अङ्ग भइदियो भने चाहिँ त्यहाँ हुन्छ। जस्तै अरू देशमा हेर्नुहुन्छ भने हुन्छ त्यहाँ होइन, एउटा पार्ट करप्ट भए पनि अर्को पार्टसँग सहारा लिने गरिन्छ। हाम्रो छिमेकी भारतको हेर्नुभयो भने त्यहाँ अब मानौँ न होइन, मन्त्रीबाटै कुनै दमन हुन थाल्यो भने न्यायपालिका हुन्छ, त्यहाँ सशक्त न्यायपालिका भएकोले। तर हामी कहाँ कस्तो छ भन्दाखेरि न्यायपालिका पनि सबभन्दा भ्रष्ट होइन, व्यवस्थापिका पनि भ्रष्ट, कार्यपालिका पनि भ्रष्ट, भने जनता जाने कुनै पनि ठाउँ नभएपछि जनताले रोज्ने भनेकै अन्य विकल्पका माध्यमहरू हुन् र सडक आन्दोलन पनि एउटा विकल्पको माध्यम हो, अरू आन्दोलन पनि विकल्पका माध्यमहरू मात्रै हुन्।
तपाईँको विचारमा अहिले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अहिले अस्तव्यस्त छ र बेकामै छ, जनताको पक्षमा छैन भन्ने निष्कर्ष हो।
एकदम
त्यसकारण तपाईँहरू आफैले कानुनी शासन अथवा तपाईँहरूले समानान्तर सत्ताको तपाईँहरूले प्रयोग त गर्न खोज्नु भएको होइन।
होइन। अब सबभन्दा पहिले त अब यसमा अब दुई मत कसैको पनि रहेन आम जनताको कि यहाँका कुनै पनि राज्यको अङ्ग चाहिँ प्रभावकारी छैनन्, सबै राज्यका अङ्ग भ्रष्ट छन्, चाहे त्यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जेसुकै होस्। त्यो हामीले एकदम अब यसमा डिटेलमा म जान चाहन्न, त्यो एकदम खुल्लम खुल्ला छ। न्यायपालिकाले के गरेको छ भने मन्त्रीमण्डलमा भागबन्डा लिएर संविधानको व्याख्या गरेर उसलाई जे जे मन लागेको छ त्यो गरेको छ। अदालतबाट आज कुनै पनि आम जनताले न्याय पाउने अवस्था कतै पनि छैन, त्यो आस्था पनि जनतामा कतै पनि रहेन। अब एकदम खुल्लम खुल्ला पैसा खुवाइदिन्छन् न्यायाधीशहरूलाई, भ्रष्टाचारले कारवाही गर्ने कुरै भएन, बलात्कारी र एकदम खुल्लम खुल्ला हत्या गरेका जनप्रतिनिधिहरूलाई समेत धरौटी लिएर एकदम खुल्लम खुल्ला छुट दिएको छ। भने त्यो
आर्थिक लोभमा न्याय किनिन्छ भन्ने तपाईँको भनाइ हो।
आर्थिक एकदम आर्थिक लोभमा पनि हो र राज्य सत्ताको शक्तिको दबावमा पनि हो, जे कारणले भए पनि अदालत चाहिँ आजको दिनमा न्याय दिन सक्ने अवस्थामा बिल्कुलै छैन र त्यो जनतामा पनि त्यो आस्था छैन।
जनमत पार्टीले, मैले जोडेँ, जनमत पार्टीले यस्तो अव्यवस्थित बनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई नै सही दिशा दिनको लागि पहल गर्ने कि आफू नै अर्को समानान्तर सरकार जस्तो चलाउने प्रयास गर्ने, सवाल यहाँनिर हो क्या?
होइन, हामीले समानान्तर सरकार चलाएका छैनौँ। हामी त अब कस्तो भयो भन्दाखेरि हामीले जनताले के माग उठाइराखेको छ अब होइन, त्यसलाई मात्रै अलि एउटा माध्यम बनिदिएका हौँ। जनताले अब एकदम प्रताडित भएपछि, जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरूबाट प्रताडित भएपछि, न्यायपालिकामा न्याय नपाएपछि, अरू संविधान ऐन कानुन लागू नभएपछि जनताले जुन मागहरू राखेका छन् त्यसको माध्यम हामी चाहिँ बनिदिएका हौँ। हामी चाहिँ कतै समानान्तर सत्ता चलाएर कतै अदालत चलाइराखेका छैनौँ, कतै हामी चाहिँ संसद चलाइराखेका छैनौँ। त्यसलाई चाहिँ अलिक गलत व्याख्या जस्तो भयो जस्तो मलाई लाग्छ।
होइन, तपाईँले एकजना, मैले खानेपानी संस्थानको एकजना प्रमुखलाई जनकपुरको खुल्ला बजारमा तपाईँले नाङ्गै घुमाएको, यो जनकारबाही हो भनेर नाङ्गै घुमाएको दृश्यहरूले त तपाईँहरू पनि त अर्को एउटा जनताको अदालतको नाममा अर्को एउटा गैर राजनीतिक काम त गरिरहनु भएको छैन भन्ने त सवाल छ नि त यहाँ।
गैर राजनीतिक भने सबभन्दा पहिला त एउटा कुरा त्यसलाई जनमत पार्टीले गरेको नभनौँ, त्यसलाई पटक पटकमा भन्दै आएको छु, त्यो चाहिँ जनताले गरेको जनकारबाही हो, एउटा कुरा प्रश्न हो यसमा चाहिँ। अर्को कुरा यो दिनहुँ भइराखेको कुरा होइन, यो आइसोलेटेड इन्सिडेन्ट्स हो होइन। यो अपरझट भयो कुनै ठाउँमा, यो कहाँ हरेक दिन कहाँ भइराखेको छ, भइराखेको छैन। यो आइसोलेटेड इन्सिडेन्ट्सलाई हामीले चाहिँ अब यो नियमित रूपमा हुने गरेको छ भनेर त्यसलाई व्याख्या गर्न पनि मिलेन। तेस्रो कुरा, जनता कतै पनि जाने ठाउँ नै नपाएपछि अब गर्ने भने के हो भन्दाखेरि त्यो आक्रोशित जनताले गर्छन् जनकारबाही, त्यो भएको मात्रै हो। त्यसलाई चाहिँ अब एकदम संस्थागत रूपमै, व्यवस्थित रूपमै, नियमित रूपमा गरिराखेको छ भनेर चाहिँ भन्न मिल्दैन।
ए, तपाईँहरूको नीति चाहिँ त्यो होइन, तर त्यो आकस्मिक भयो।
भयो भयो।
त्यो गलत थियो कि सही थियो?
त्यो मैले गरे होइन वा हाम्रो पार्टीले पनि गर्यो, त्यो जनताले गरेको हो।
त्यहाँ त तपाईँहरूको पर्चा, जनमत पार्टीको पर्चा भेटिएपछि त कसले गर्यो भन्ने
होइन, पर्चा भेटेको होइन त्यहाँ। अब यस यता यो पुरा
नारा त्यो लागेको छ, पर्चा भेटिएको छ जनमत पार्टीको भनेपछि कसलाई दोष दिने, कसले त्यसको अरूले जिम्मेवारी लिएको पनि छैन।
अब म आज होइन सुनिलजी, अब यो अलिकति पुरानो कुरा भयो। म त आज खासमा किसान आन्दोलनको गफ गर्न आएको थिएँ, तर यसमा गयो भने धेरै लामो हुन्छ।
हो, म त्यसमा पनि आउँछु तपाईँसँग।
तर म एकदम छोटोमै भने त्यो चाहिँ जनकारवाही थियो, त्यसलाई अन्यथा लिन मिल्दैन। त्यसमा सबै जनताहरू सहभागी भएका थिए र त्यो भविष्यमा पनि भयो भने म आश्चर्य मान्ने छैन।
अब यस्ता गतिविधि भविष्यमा हुन्छ कि हुँदैन तपाईँहरूको पार्टीबाट?
म त्यो पहिला नै भनिसकेँ, यस्ता गतिविधि भविष्यमा पनि भयो भने त्यसमा आपत्ति मान्नुपर्ने अवस्था छैन। किनभने जति फेरि हुनसक्छ, त्यो सुधार देखिएन भने अझै पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका ती जनप्रतिनिधिहरू, यहाँका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यहाँको अदालत सुध्रेन भने र अझै पनि जनतामाथि दमन गर्ने खालको नीति लियो भने त्यो त हुन्छ, जनताले विद्रोह त गर्छन्।
त्यसो भए फेरि पनि हुन सक्छ।
हेर्नुहोस्,
तपाईँहरू जनताको लागि भनेर तपाईँले राज्यको कानुन हातमा लिन थालेपछि राज्यले त्यसलाई प्रतिकार गर्न खोज्यो भनेदेखि अथवा राज्यले तपाईँलाई कारबाहीको दायरामा ल्याउन खोज्यो भनेदेखि फेरि प्रदेश नम्बर 2 मा हिंसा भड्किने सम्भावना पनि देखियो।
अब यो यस्तो खालको कानुन जसले खालि जनतालाई दमन गर्न जानेको छ, आम जनतालाई, त्यो कानुनलाई हातमा के त हामी त जहाँ पनि राख्न सक्छौँ, हातमा लिने मात्रै कुरा होइन, जसले जहाँ राख्दा पनि हुन्छ। यस्तो खालको कानुन जसलाई जतिखेर मन लाग्यो जनप्रतिनिधिले दुरुपयोग गर्ने, जतिखेर मन लाग्यो आम जनतालाई डर त्रास देखाउन र होइन शोषण गर्नलाई प्रयोग भयो भने त्यो कानुनलाई त फालिदिँदा पनि के फरक पर्दैन।
हिजो तपाईँ स्वतन्त्र मधेसको संयोजक हुनुहुन्थ्यो, डाक्टर सीके राउत हिजो स्वतन्त्र मधेसको संयोजक, आज जनमत पार्टीको अध्यक्ष। अब मैले भिन्नता कहाँनिर छुट्याउने त्यसो भएदेखि?
अब त्यो भिन्नता त एकदम ठुलो भिन्नता छ नि। त्यसको स्वतन्त्र मधेस गठबन्धनमै अब पुगिसक्नुभयो भने त्यसका आफ्नै आदर्शहरू थिए, त्यसका आफ्नै मागहरू थिए, त्यतातिर म अहिले जान्न। र जनमत पार्टीको आफ्नै मागहरू भएर राखेर स्थापित भएको हो र यसको आफ्नो
होइन, एउटा भूमिगत तपाईँहरूको गतिविधि थियो त्यो समयमा भने अहिले खुल्ला अराजक गतिविधि जस्तो देखियो क्या। कुनै समय भूमिगत थियो, अहिले खुल्ला गतिविधि देखियो।
हामी पहिला पनि होइन, हामी पहिला पनि भूमिगत थिएनौँ। हामीले जहिले जे गर्यो खोलेर गऱ्यौँ, नेपालको भूमिमा बसेर गऱ्यौँ, विदेशी भूमिमा गएर आफ्नो देश विरुद्ध षड्यन्त्र अरू पार्टी जस्तो कहिले गरेनौँ। यसमा चाहिँ स्पष्ट रहो,
यो नेपाली जनता, नेपाल राष्ट्रको लागि नै तपाईँले नेपाली जनताको मुक्तिको लागि नै त्यो तपाईँहरूको आन्दोलन थियो।
एकदम बिल्कुल थियो नि। त्यो नेपालको सरहदभित्र रहेको जनताको मुक्तिको लागि त आन्दोलन थियो नि, है त।
खैर, अब म तपाईँको यो किसान आन्दोलनको अहिले तपाईँहरू पछिल्लो समय अर्को एउटा मुद्दा लिएर प्रदेश नम्बर 2 मा स्थापित हुने प्रयास गर्दै हुनुहुन्छ, किसानका जनजीविकाका सवाल। कहिलेकाहीँ तपाईँले मलको अभावको देखाउनुहुन्छ, तपाईँ कहिले बिउको अभावको समस्या देखाउनुहुन्छ, कहिले पानीको अभाव अथवा कहिले सडकको समस्याको मुद्दा बोकेर पनि तपाईँहरू सडकमा देखिनु भएको छ। भनेपछि यी सबै तपाईँहरूले राज्यका निकायलाई दबाब दिएर पुरा गर्ने कि सडक अथवा आन्दोलनको नाममा, सडक आन्दोलनको नाममा राज्यको निकायलाई नै दबाब दिएर तपाईँहरूको माग पुरा गर्ने होइन?
अब सबभन्दा पहिला तपाईँले भन्नुभयो कहिले यो समस्या हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ भनेर, म जनताको नेता हेर्नुहोस्, हाम्रो पार्टीको नामै जनमत पार्टी हो।
अह हो
यो जहिले पनि जनताको बिचमा बस्ने पार्टी हो। अब जनताको बिचमा बस्ने पार्टी भएपछि, माटोमा बस्ने पार्टी भएपछि त्यहाँ माटोमा के समस्या रहेको छ, सिँचाइ पुगेको छ कि छैन, खाद पाएको छ कि छैन भनेर नै हामीले हेर्नु, यसमा अन्यथा लिनु पर्दैन। हामी चाहिँ यो काठमाडौँको ठुला ठुला महलमा, पाँच तारे होटलमा जाने खालका पार्टीहरू चाहिँ होइनौँ, जसले चाहिँ तस्करसँग दिनरात बस्ने र आम जनतालाई के भएको छ भनेर थाहै नहुने खालको पार्टीहरू चाहिँ होइनौँ हामी।
अह
यसमा चाहिँ स्पष्ट हो। त्यही भएर तपाईँले यसमा गुनासो गर्नु पर्दैन। हामीले यो समस्या, त्यो त हाम्रो लागि खुसीको कुरा हो कि हामी चाहिँ जनताको समस्या चाहिँ प्रत्यक्ष देखिराखेका छौँ, प्रत्यक्ष भोगिराखेका छौँ र उहाँहरूको कुरा चाहिँ हामीले उठाइराखेका छौँ। त्यसमा हाम्रो एकदम खुसी लागेको छ हामीलाई एउटा कुरा। अर्को कुरा चाहिँ अब यो सरकारलाई दबाब दिएर चाहिँ पालन गराउने कुरा गर्नुभयो।
अह
हामीले अब अहिले एक हप्तादेखि पुरा मधेस जलिराखेको अवस्था छ, तर शासकहरू चाहिँ यहाँ निरो जस्तो यहाँ काठमाडौँको खाल्डोमा बसेर आफ्नै धुनमा गीत सुनेर बसेका छन्। हेर्नुहोस्, कसैले यता महाधिवेशनको नाममा एकदम पार्टी गरेर बसिरहेको छ, कसैले के गरिरहेको छ। जनताले यो खाल्डो बाहिर जनताले के दुःख परेको छ, के पिरमर्का छ, के समस्या आएको छ, पुरा हाइवे ठप्प छ, आन्दोलनले पुरा मधेस जलिराखेको अवस्था छ। यो निरो यहाँका खाल्डोका निरोहरूलाई कुनै मतलबै छैन। हेर्नुहोस्, त्यही भएर जुन शासक नै यसरी सत्ताधारीहरू जुन यहाँ कुर्सीमा बसेका मान्छेहरू छन्, मन्त्रीहरू छन्, उनीहरूलाई कुनै मतलबै नहुने, 7 दिन भइसक्यो अहिलेसम्म किसानहरूको के मागहरू छ उनीहरूलाई अत्तो पत्तो छैन, एउटा किसानहरूको ज्ञापन पत्रसम्म बुझ्न मानेको छैनन्, त्यसलाई चाहिँ कुन कसरी दबाब दिनुहुन्छ तपाईँले? यो बहिरा मान्छेहरूले कसरी सुनाउनुहुन्छ?
पक्कै पनि प्रदेश नम्बर 2 को समस्या निकै नै जटिल छ। हुन त समस्या देशैभरि छ हैन, मेचीदेखि महाकालीसम्म समस्या छ, जनताका समस्याहरू जिउका ती छन्, नेताहरूको जीवनशैली परिवर्तन भएको छ, जनता नाङ्गै छन्। अथवा प्रदेश नम्बर 2 मा चाहिँ पछिल्लो समय के देखिएको छ भने स्थानीय तहदेखि प्रदेशदेखि अनि केन्द्रसम्मको आयोजनामा भ्रष्टाचार भएको छ। जनताको करबाट उठेको त्यो बजेट सीमित व्यक्तिको हातमा पुगेको छ। सबभन्दा बढी अहिले प्रदेश नम्बर 2 मा नै भ्रष्टाचार देखिएको छ। अब यहाँ के छ भन्दाखेरि प्रदेश नम्बर 2बाट नै प्रतिनिधित्व गर्ने मधेस केन्द्रित दलहरू पनि सरकारमा छन् होइन। यति लामो समयदेखि म अलिकति प्रसङ्ग पुरानोदेखि कोट्याउँछु, सद्भावना पार्टीदेखि जनमत पार्टी बन्दाखेरिसम्म त्यो प्रदेश नम्बर 2 मधेस तराई मधेसको समस्या जिउका त्युँ छ। कति सरकार परिवर्तन भए, कति नेता बने, कतिले काठमाडौँमा महल ठहराए, तर त्यहाँको जनता नाङ्गोको नाङ्गै। मैले भन्न खोजेँ जनमत पार्टीको पनि यो अहिलेको फन्डा सत्तामा पुग्ने भऱ्याङ मात्रै हो कि भन्ने आशंका।
अब सबभन्दा पहिला त अब यो प्रदेश नम्बर 2 मा अलि बढी समस्या वास्तवमै छ, नभएको होइन, तर यो देशमै समस्या छ। यो पक्कै पनि यो भ्रष्टाचारको कुरा गर्नुभयो, बेरोजगारीको कुरा गर्नुभयो, हत्या हिंसाको कुरा गर्नुभयो भने यो पुरै देशभरिकै समस्या लिनुपर्ने हुन्छ।
पक्कै पनि।
प्रदेश नम्बर 2 मा अलिकति तात्विक रूपमा अलिक बढी होला, त्यो क्वान्टिटीको मात्रै कुरा हो है, त्यसलाई यसरी बुझौँ होइन, किनभने अरू ठाउँमा पनि व्यापक रूपमा छ है।
हुन्छ, मैले अरूलाई निरपेक्ष रूपमा बुझ्न खोजेको होइन।
ठिक छ।
तपाईँ आज प्रदेश नम्बर 2 को राजनीतिमा बढी केन्द्रित भएको हुनाले यो प्रश्न सभा राखेको हुँ मैले।
अर्को ठिक छ, ठिकै छ, ठिक छ। अर्को कुरा प्रदेश नम्बर 2 बाट उदय भएका पार्टीहरूका कुराहरू अब ऐतिहासिक रूपमा सद्भावनादेखि जोड्नुभयो, त्यस विषयमा पनि म यसलाई पनि अलि फरक हो जस्तो मलाई लाग्दैन, किनभने देशमा पनि अरू जुन पार्टीहरू छन्, अरू अन्य ठाउँमा पनि पुरै सबै पार्टीकै नाम लिँदा पनि उनीहरू पनि कुनै पृथक छन् भनेर होइन। आखिर अरू पार्टीहरूले पनि कुन चाहिँ समाधान दिए त भने यो त्यो पनि पृथक छैन। त्यो पनि हाम्रो खालि चाहिँ प्रदेश नम्बर 2 बाट उदय भएका पार्टीहरू मात्रै भयो, अरू बाँकी राम्रो छन् भनेर पनि यहाँ त समग्र पुराना पार्टी जति देखिए तिनीहरू पूर्ण रूपमा असफल भए। अब काङ्ग्रेसकै कुरा गर्नुहुन्छ, 70 वर्षदेखि शासन सत्ता चलाएकै छ, तर अहिलेसम्म यो देशलाई बर्बादै भनौँ न, एकदम अब यति लामो छ कि अब कति भनिराख्ने, सिम्पल वर्डमा एउटा वर्डमा भनेर पुरा देशलाई बर्बादै पारेर छाडे। आज 40 लाख युवा विदेशिनुको प्रमुख कारण भनेकै यही काङ्ग्रेसीहरूको सत्तामा रहनु नै हो। देशका उद्योग धन्दा बन्द हुनुको पछाडि पनि यही हो, अर्थतन्त्र खस्किनुको पछाडि पनि यही हो, र भ्रष्टाचारमा अहिले हाम्रो देश एकदम तल तल गइराखेको छ। र त्यसमा पनि प्रमुख कारण तिनीहरू काङ्ग्रेस र कम्युनिस्टहरूले जुन सरकारमा पटक पटक गए, आफ्नो लागि मात्रै पैसा कमाउने र माफियाहरू तस्करहरूसँग मिलेर राज्य व्यवस्था चलाउने जुन गतिविधि देखियो त्यो चाहिँ देखियो। अब यो अब सद्भावनादेखि विभिन्न अन्य पार्टीहरूको नाम भन्नुभयो, यिनीहरूको अभ्युदय किन भयो भनेर पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। यिनीहरू पनि अब कुनै मधेसी जनताकै लागि उठेका थिए भनेर भ्रममा चाहिँ नपर्दा हुन्छ। हेर्नुहोस्, अब अरू पार्टी अब एक एक गरी भन्यो भने त धेरै लामो हुन्छ। मूल रूपमा म
अनि यही भनौँ, गजेन्द्र नारायण सिंहको सद्भावना, त्यसपछि गएर गोहितहरूको चाहिँ सशस्त्र आन्दोलन, त्यसपछि यो 62-63 पछि उदाएको उपेन्द्र यादवको अहिले पार्टी टुक्रा टुक्रा भएर अनेक बनेका छन्। अहिले बनेको समाजवादी पार्टी, जनता समाजवादी पार्टी र महन्त ठाकुरको नेतृत्वको अहिले अलिक बढी देखिएको चर्चामा रहेको पार्टी यो लोसपा होइन, यी पार्टी र जनमत पार्टीको फरकता चाहिँ अहिले जनताको चासोको विषय बनेको छ।
एकदम फरक छ। अब हेर्नुहोस्, अब यो त बोल्न चाहेन खासमा, तर अब सोधेपछि भन्नै पर्छ।
होइन, विषय प्रसङ्ग यहाँ पनि जोडिँदो रहेछ क्या।
अब मूल रूपमा हेरौँ, यी पार्टीहरूको अभ्युदय कसरी भयो भन्दाखेरि काङ्ग्रेस पार्टीले अब सिट दिएन, मलाई चुनाव लड्न सिट दिएन भने म अर्कै पार्टी खोल्छु भनेर सद्भावना पार्टी खुलेको, क्लियर कट। त्यहाँ अरू कुनै थिएन। त्यहाँका जमिनदार शासक शोषकहरूलाई जसरी पनि टिकट चाहियो, किनभने राणाकालमा पनि शासन उसैले गर्ने, राणाकाल अन्त भएपछि नि उसैले शासन गर्न खोजेको, र त्यसपछि त्यहाँका जमिनदारहरूले टिकट नपाएपछि अनि चाहिँ आफ्नो अर्कै पार्टी खोल्छु है भनेर खोलेको। त्यसमा चाहिँ जनताको हितको कुनै, त्यहाँको आम जनताको हितको कहिले पनि कुरा आएको थिएन। एउटा यसरी बुझौँ। अर्को पार्टी कसरी आयो भन्दाखेरि त्यसपछि धेरै लामो अन्तरालपछि आयो। अनि अब नामै लिएर भन्नुपर्दा उपेन्द्रजी पहिला एमाले कार्यकर्ता हुनुहुन्थ्यो, एमाले पृष्ठभूमि एमाले, नेकपा एमाले हो।
उहाँको राजनीतिक पृष्ठभूमि नेकपा एमाले।
त्यसपछि उहाँले त्यहाँ राम्रो फलिफाप नहुने देखेपछि माओवादी बन्नुभयो। माओवादीमा पनि फलिफाप नभएर साइडलाइन, जति बेला माओवादी सम्झौता भयो, 12 बुँदे शान्ति सम्झौता भयो, त्यस पछाडि चाहिँ उहाँ साइडलाइन भएपछि अनि चाहिँ अब त कतै के रहेन भनेर चाहिँ त्यहाँ केही नपाएपछि चाहिँ बल्ल 2000 त्यो फोरम भनेर आएको, अभ्युदय भएको। त्यसै पनि त्यहाँ मूलधार जुन भन्छ नि प्रमुख पार्टीहरूमा सिट नपाएपछि, आफ्नो भाग भण्डा नपाएपछि खोलिएका पार्टीहरू मात्रै हुन्। र त्यही भएर तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ नि वा जनताले सोच्नु यहाँ माग किन पुरा भएन, आन्दोलन गर्यो, बलिदानी दियो, तर माग किन, त्यो माग पुरा गराउन खोलिएका पार्टी नै होइनन्।
हो, सवाल त्यही नै छ।
तिनीहरूको माग त के थियो भने म चाहिँ जसरी पनि सत्तामा जान पाऊँ, म पनि जसरी पनि कुर्सीमा भागभन्डा लगाउन पाऊँ। उनीहरूको त माग पुरा भएको छ। उनीहरूले अब जुन जुन नेताको औकात एउटा साइकल चढ्ने थिएन, फाटेको चप्पल लगाएर होइन, काँटी लगाएर चप्पल लगाउने त आज चार ठाउँमा महल बनाएको छ, सैकडौँ करोड रुपियाँ सेभ गरेको छ।
पक्कै पनि।
उनीहरूको त आफ्नो माग त पुरा भएको छ, उनीहरूको भित्री माग जुन थियो त्यो निसन्देह पुरा भएको छ। हामी जनता चाहिँ अलिक दिग्भ्रमित मान्छे, उनीहरू जनताको लागि चाहिँ माग उठाएका थिए भनेर।
ए त्यसो भएदेखि यो मधेसको केन्द्रित राजनीति गर्ने दलहरूको माग पुरा भइसकेको छ, तर माग के पुरा भयो? उनीहरूको व्यक्तिगत माग पुरा भयो, जनताको माग पुरा भएन। तपाईँको भनाइ त्यही हो?
एकदम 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 यसमा चाहिँ स्पष्ट हो। त्यही भएर उहाँहरू त अब सदाबहार हेर्नुहोस् न, माग वा सिद्धान्त भएपछि त एउटा अडान हुन्छ त्यसमा, त्यो पार्टीसँग। यिनीहरू के अडान छ, कुन पार्टीसँग गर्ने? काङ्ग्रेससँग पनि सरकार बनाएकै छ, ओलीसँग पनि सरकार बनाएकै थियो, यहाँसम्म कि राप्रपासँग पनि उपेन्द्रजीले हस्ताक्षर गरेको छ। यो कस्तो खालको आइडियोलोजी हो? भनेपछि आइडियोलोजी एउटा मात्रै, जसरी पनि सरकारमा कुर्सीमा जाने, पैसा कमाउने।
त्यसो भए गजेन्द्र नारायण सिंह, त्यसपछि गएर उपेन्द्र यादव, त्यसपछि गएर शरद सिंह भण्डारी, महन्त ठाकुरको राजनीतिक स्वार्थपूर्ति भनेको मधेसको जनतालाई देखाएर सत्ताको भऱ्याङ मात्रै बनाउने हो।
अब यसमा दुई मत हुनुपर्ने कुरै छैन। ती नेता जसको नाम तपाईँहरूले लिनुभयो तिनीहरू त रेकर्डै नेपालमा कायम गरे कि यति पटक पनि मन्त्री हुन सक्छन्। विदेशमा त यो सुन्यो भने पनि आश्चर्य लाग्छ, 15-15 चोटि, 16-16 चोटि, 17-17 चोटि मन्त्री भएका मान्छेहरू भनेपछि उनीहरूको त पेसा नै भयो कि मन्त्री बन्ने जसरी पनि। यहाँ त त्यो पो देखियो त, 17 पटक मन्त्री बनेर अनि माग चाहिँ के पनि पुरा नै, उसको आफ्नै निर्वाचन क्षेत्रमा अहिले पनि गएर हेर्नुहोस् त, अहिले पनि अब शीतलहरी छ, गरिब जनताहरू मर्न लागेका छन् त्यहाँ, त्यस्तो अवस्था।
ए
अनि 17 पटक मन्त्री भएर अनि चाहिँ यो जनता चाहिँ त्यस्तो गरिब, एउटा घरमा चाहिँ खानेपानी छैन, केही ओढ्ने ओछ्याउने कुरा छैन, भोकले मरिराखेका छन्, शिक्षा छैन। अहिले शिक्षा प्रदेश नम्बर 2 मा के छ शिक्षाको अवस्था?
प्रदेश नम्बर 2 मा त शिक्षा, स्वास्थ्य, रोजगारी अहिले सबभन्दा पछिल्लो समयको तथ्याङ्क हेर्ने भन्दा वैदेशिक रोजगारमा सबभन्दा बढी जाने युवा प्रदेश नम्बर 2 को देखिन्छ। भनेपछि कति भयानक अवस्था छ। अब मैले अलिक त्यो प्रसङ्ग जोडेको कारण चाहिँ भोलि आज तपाईँले यति आदर्शका कुरा गर्दा गर्दै पनि भोलि तपाईँसँग राजनीतिक रूपमा राजनीतिक अन्तर्वार्ता गर्दाखेरि यी पार्टी र जनमत पार्टीको फरक त मैले त केही पाइनँ भन्ने सवाल आउँछ कि आउँदैन भनेर यो प्रसङ्ग मैले जोडेको हुँ।
अब मैले अघि एउटा अब भन्दै थिएँ, अरू पार्टीहरूको अभ्युदय कसरी भयो भन्दाखेरि आफ्नो भागबन्डा पाइएन, त्यही भएर चाहिँ भागबन्डाका लागि पार्टी फुटाउँदै फुटाउँदै बनाएको मात्रै हो। जनमत पार्टी कुनै पार्टीबाट फुटेर आएको हो त? आएको होइन। जनमत पार्टी जनताको बिचबाट बनेर आएको पार्टी हो। यहाँ एउटा प्रमुख फरक हेरौँ।
पक्कै पनि।
अर्को कुरा, अरू पार्टीका नेताहरू कस्तो थिए भन्दाखेरि खाइ पाइ आउँदैन, जुनसुकै राणाकालमा पनि त्यही थिए, यो प्रजातन्त्र आए पनि त्यही थिए, अहिले गणतन्त्र आए पनि तिनीहरूले खाइ पाइरहेको। हरेक सरकारमा, हरेक पार्टीमा, हरेक जसको सरकारमा मतलब छैन, तर खाने त्योको लागि त्यो मन्त्री बन्नै पर्यो, कुर्सी चाहिनु पर्यो, त्यस्तो खालको नेताहरू मात्रै थिए।
पद खानको लागि ती अनुहार तिनै छन्।
नाम जति फेरे पनि पात्रहरू तिनीहरू थिए। जनमत पार्टीमा को आएका छन् ल हेर्नुहोस् त, सबै फ्रेसरहरू, कसैले चाहिँ विदेशबाट करोडौँको जागिर छोडेर आएका छन् र म आफ्नो कुरा मात्रै गरेको छैन।
तपाईँ पनि नासाको वैज्ञानिक अथवा एउटा
अरू साथीहरू पनि छन्, अमेरिकाबाट अरू साथीहरू पनि छाडेर आएका छन्, दुबई कतारबाट अरू साथीहरू पनि एकदम पढे लेखेका, क्यारियरमा एकदम सफल मान्छेहरू, किनभने उनीहरूले आफ्नो देश बनाउनु पर्यो, जनताको लागि के गर्नु पर्यो भनेर हुटहुटी बोकेर लागेका मान्छेहरू जनमत पार्टीमा आएका छन्। यहाँ चाहिँ कुनै सत्ताले चाहिँ व्यवसाय बनाउने खालको मान्छेहरू चाहिँ छैनन्।
अहिले सडकमा हुँदाखेरि तपाईँहरूको यो आदर्श हो कि सत्तामा पुगेपछि तपाईँहरू पनि परिवर्तन हुने हो कि?
अब त्यो एपिल टु फियर भन्छ त्यसलाई, पछि के हुने हो भनेर चाहिँ नजाउँ
किनकि तपाईँहरू अहिले फ्रेस हुनुहुन्छ, राज्य सत्ताको प्रयोगमा तपाईँहरू पुगिसक्नु भएको छैन, त्यसकारण आज तपाईँलाई बोल्न भन्न सजिलो छ।
होइन। यो तर एउटा कुरा स्पष्ट रहौँ कि अब के हुन्छ भन्दाखेरि हामीले पैसा नै चाहिएको भए त हामी त्यो रूपमा सम्पन्न थियौँ। हामीले पैसा नै चाहिनेको लागि राजनीतिमा चाहिँ आएका होइनौँ कोही पनि, एउटा त्यो प्रमाण हो। किनभने हामी चाहिँ पैसा नै चाहियो त म अमेरिकामै ठिक थिएँ, अरू साथीहरू पनि दुबई कतारमै ठिक थिए, एकदम सम्पन्न रूपमा कमाउँदै थिए, खाँदै थिए, मोजमस्ती छँदै थियो, आउनुपर्ने थिएन। किनभने हामी चाहिँ जनताको लागि के गर्नुपर्छ भनेर लागेको हुनाले चाहिँ राजनीतिमा आएका हौँ।
पक्कै पनि डाक्टर साहब, अब स्थानीय तहको निर्वाचन आउँदैछ, तपाईँहरू पनि खुला राजनीति गर्दै हुनुहुन्छ, चुनावी प्रतिस्पर्धा गर्नुहुन्छ, त्यो सँगसँगै प्रदेशमा पनि पक्कै तपाईँहरू प्रतिस्पर्धा गर्नुहुन्छ, त्यो सँगसँगै तपाईँहरू केन्द्र सङ्घमा पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
त्यो भएर चाहिँ त्यो एकदम फरक छ।
भोलि जनमत पार्टीले निर्वाचन जित्यो भने सत्ता सौजादारीमा तपाईँहरूको अवस्था के हुन्छ त्यसपछि फेरि बहस गरौँला। अहिले भनेको हामीले काल्पनिक कुरा गरेका हौँ, किनकि तपाईँहरू अहिलेसम्म सत्ताको प्रयोगमा पुग्नु भएको छैन, होइन?
अवश्य अवश्य। अब त्यो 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 चान्स त पहिला दिनै पर्छ। अब हामीले पटक पटक भन्छ, अरू पार्टीले कमसेकम हेरिसक्नुभयो र एकचोटि होइन पटक पटक देख्नुभयो त तिनीहरूलाई चाहिँ।
हो। हो।
अब पटक पटक देख्यौँ, तिनीहरू पटक पटक असफल भए। कमसेकम जनमत पार्टीले अरू केही कुराहरूमा विश्वास आस्था नलागे पनि कमसेकम एकपटक चान्स त दिनु पर्यो। तपाईँ एकचोटि मौका दिएर हेर्नुहोस्, जनमत पार्टीले तपाईँको आस्थामाथि विजय हासिल गरेर तपाईँको आस्थामाथि खरो उत्रेर देखाइदिनेछ। त्यो हामी चाहिँ जनताले भन्न चाहन्छौँ
सबै राजनीतिक दलका नेताले त्यसै भन्छन्, सत्तामा पुगेपछि उसै गर्छन्।
होइन। त्यसको मतलब चाहिँ अब अरूलाई नयाँलाई मौका नै नदिने र अनि एकचोटि बिस्टा खाएपछि जहिले पनि बिस्टा नै खाने भनेर कुरा चाहिँ हुँदैन।
अब अर्को एउटा प्रसङ्ग, अहिले हामीले यो अलि प्राविधिक कुरा गरौँ, अलिक सैद्धान्तिक कुरा गरौँ। अब चाहिँ यो मधेस केन्द्रित ठुला राजनीतिक दल त तपाईँको भनाइमा असफल भएर यी नयाँ मधेस केन्द्रित दलहरूको उदय भएको भन्नुभयो, त्यसपछि तपाईँको पनि उदय भइसकेको छ। सैद्धान्तिक रूपमा मधेस केन्द्रित दल र जनमत पार्टीको भिन्नता चाहिँ के छ? मागको सवालमा अथवा सिद्धान्तको सवालमा के भिन्नता छ?
अब हामीले भन्यौँ नि, अब हामीले चाहिँ अब उनीहरूले ठिकै छ, ठिकै छ
अब मैले सैद्धान्तिक, अहिले हामीले अलिकति प्राविधिक कुराकानी गऱ्यौँ, सैद्धान्तिक भिन्नता मैले सवाल उठाएको हुँ।
होइन। त्यो सैद्धान्तिकमा अब धेरै लामो जानु पर्दैन। हामीले पहिलो जुन माग भन्यो जनसम्प्रभुता, त्यो एउटा प्रमुख रूपमा आधारभूत भिन्नता हो। अरू पार्टीहरूभन्दा अरूले चाहिँ यावत कुराहरू गर्छन्, कानुनी राज्यका कुरा गर्छन्, तर जनताको सर्वोच्चता सही महिनामा लागू हुनुपर्ने चाहिँ कुरा गर्दैनन्।
हो,
त्यही भएर त्यसमा विभिन्न फ्याक्टरहरू आउँछ, जस्तै बुझ्ने भाषामा
सिधै अलिकति जनताले बुझ्ने भाषामा मलाई प्रश्न पारिदिनुहोस्। जनताको जनजीविकाको सवाल त उहाँहरूले पनि उठाउँदै आउनु भएको छ, तपाईँ पनि जनताकै जनजीविकाको सवाल उठाउनुहुन्छ, अब भिन्नता कहाँनिर त?
होइन, भिन्नता म त्यसमै पहिला अलिकति भनौँ। जनसम्प्रभुता भनेको हाम्रो एउटा प्रमुख आधार स्तम्भको रूपमा रहेको छ। जनसम्प्रभुता भनेको प्राविधिक रूपमा पनि कसरी स्थापित गर्ने, खालि संविधानमा लेखेर मात्रै होइन कि प्राविधिक रूपमा पनि कसरी कुन ऐन कानुन बनाएर हुन्छ त्यसलाई कसरी लागू गर्नेतिर चाहिँ जनमत पार्टीको ध्यान रहेको छ। अब यसमा दुई तिनवटा फ्याक्टर आउँछ। जस्तै हेर्नुहोस्, कसरी लागू गर्ने कि जनताको सर्वोच्चता कसरी लागू गर्ने भन्दाखेरि पहिला प्रत्यक्ष लोकतन्त्रमा आस्था राख्छ।
प्रत्यक्ष लोकतन्त्र त्यो भन्न खोजेको।
प्रत्यक्ष लोकतन्त्र भनेपछि डाइरेक्ट डेमोक्रेसी, जस्तै राष्ट्रपतिको लागि निर्वाचन हुनुपर्ने, प्रत्यक्ष निर्वाचन हुनुपर्ने
ए, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली तपाईँहरूको माग एउटा, त्यसमा त उपेन्द्र यादवको जसपाको माग त्यही छ फेरि।
मागमा छ। मतलब ब्रोड होइन, म भन्दैछु त्यो स्तरमा मात्रै होइन कि अरू स्तरहरूमा पनि, जस्तै पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणाली,
खैर, जस्तै अरू पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणाली
ठिक छ, ठिक छ। त्यस्तै राइट टु रिकलको व्यवस्था। अहिले चाहिँ नेताहरूले के गर्छन्, जनताले चाहिँ खालि मलाई नेता बनाइदियो मात्रै भन्छन्, त्यो अधिकार मात्रै दिन्छ, तर मैले राम्रो काम गरिनँ भने मलाई पनि फिर्ता
हो, दण्डित गर्ने अवसर पनि जनताले पाउन्।
जनता पाउनु पर्यो। त्यो राइट टु रिकल भनेर हाम्रो घोषणापत्रमै हामीले राखेका छौँ। त्यो चाहिँ राइट टु रिकल भनेर त्यहाँ हुनुपर्छ। राइट टु रिजेक्टको पनि कुरा छ। त्यो राइट टु रिजेक्ट एकदम सही उम्मेदवार भयो भने मात्रै जनताले मतदान गर्ने, नभए चाहिँ भाग नलिने, त्यस्तो खालको हुन्छ।
मतदान गर्ने, नभए मतदान प्रक्रियामा भाग लिन नलिँदा पनि हुन्छ।
भनेपछि यस्ता खालको प्रावधान। यसमा चाहिँ अब अरूको एउटा यसकै एउटा स्पेसिफिक केस, प्रत्यक्ष लोकतन्त्रको स्पेसिफिक केस, जनताले चाहिँ कुनै पनि विषयमा जस्तै भनौँ न अब एउटा मापदण्ड होला, जस्तै 5 लाख जनताले कुनै पनि विषयमा हस्ताक्षर गरेर ज्ञापन पत्र सरकारलाई दियो भने यहाँको संसदले त्यो विषयमा जनमत सङ्ग्रह गराउनु पर्ने, त्यस्तो खालको प्रत्यक्ष लोकतन्त्रको अभ्यास पनि हामीले माग उठाएका छौँ।
तपाईँको माग यस्तो देखियो कि मैले कङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा सबैको विधान पढेको छु। तपाईँको सारांशमा तपाईँहरूको सिद्धान्त हेर्दाखेरि कतै उपेन्द्र यादवको पार्टीसँग, कतै माओवादी केन्द्रसँग पो मिल्दोजुल्दो देखियो। माओवादीले पनि प्रत्यक्ष राष्ट्रपति प्रणाली भनेको छ। अहिले पछिल्लो समय माओवादीको यो अधिवेशनदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको छ। एउटा फरकता भनेको मत दिन ठिक उम्मेद्वार छैन भने मत नदेऊ, एउटा फरकता यतिभन्दा बाहेक अरू मैले देखिनँ नि त फेरि।
होइन, त्यो ठुलो फरक हो। प्रत्यक्ष लोकतन्त्र लागू गर्नु भनेको ठुलो फरक हो है। र हामीले प्रत्यक्ष लोकतन्त्रको अवधारणा खालि केन्द्रमा मात्र होइन, जस्तै राष्ट्रपति निर्वाचनको लागि मात्र होइन कि स्थानीय तहदेखि माथिसम्म र यो दैनिक अभ्यासमा पनि ल्याउन खोजेका छौँ।
ए प्रत्यक्ष निर्वाचन प्रणाली त त्यसो भए त त्यहाँ मात्रै होइन।
निर्वाचन प्रणालीकै कुरा मात्रै, निर्वाचन प्रत्यक्ष भनौँ न लोक यो डाइरेक्ट डेमोक्रेसीलाई चाहिँ स्थानीय तहमा पनि र हरेक गतिविधिमा पनि लागू गर्न खोजेका छौँ। अहिले के हुन्छ भन्दा नेतालाई जिताइदिन्छौँ अनि नेताहरूले चाहिँ त्यसपछि 5 वर्ष जनताले फेरि सोध्दैनन् कि मैले के गर्नुपर्छ भनेर जनतालाई कुनै पनि कुरामा सोध्दैनन्। हेर्नुहोस्, त्यस्तो अवस्था छ अहिले। एउटा मेयरकै कुरा गर्दा पनि भयो स्थानीय तहको लागि त्यस्तो अवस्था रहेको। त्यही भएर के परियोजना आउनुपर्ने हो जनतासँग सरोकारै राख्दैन, उसले चाहिँ कुनमा कमिसन बढी आउँछ त्यही काम उसले गर्ने हो। चाहे त्यो बिच खेतमा गएर बाटो बनाउनु पर्ने किन पिच गर्नुपर्ने काम किन नहोस्, किन उसकै आफ्नै नातेदारहरूको ठेकेदार हुन्छन्, आफ्नै नातेदारहरू सामग्री सप्लाईकर्ता हुन्छन्।
पक्कै पनि, हो, पक्कै पनि,
त्यही भएर त्यो मान्छे नै भएको ठाउँमा पनि पोखरी सौन्दर्यीकरणको नाममा चाहिँ ठुलो ठुलो रकम खर्च गरेर राखेको अवस्था छ। 7-7 करोड एउटा पोखरी जोसँग जहाँ दिनको 10वटा जनता पनि जाँदैनन्, 10जना मान्छे पनि जाँदैन, त्यस्तो खर्च गरिराखेको अवस्था छ।
त्यसो भए यसो भनिदिनुहोस्, जनता समाजवादी पार्टीको अध्यक्ष सीके राउत भोलि तपाईँ निर्वाचनबाट निर्वाचित हुनुभयो, तपाईँ 5 वर्षको कार्यकालमा तपाईँले राम्रो काम गर्न सक्नु भएन र तपाईँले आफू अनुकूलको स्वार्थ अनुकूलको काम गर्नुभयो। अब तपाईँलाई त्यो 5 वर्षभित्र जनताले कसरी दण्डित गर्छन् त? के हो प्रक्रिया?
म जनमत पार्टीको तर्फबाट बोल्दैछु है।
अह अह
जनमत पार्टीले जनताले त्यो अधिकारै दिँदैछ। हामी त हरेक तहमा, खालि केन्द्रीय तहको मात्रै कुरा गरेको छैन।
मैले भनेको कुरा अब जनताले प्रत्यक्ष तपाईँलाई कसरी दण्डित गर्ने त?
हामीले भने नि त्यो राइट टु रिकललाई एकदम ठुलो जोडका साथ लागू गर्नका लागि आह्वान गर्दैछु। राइट टु रिकल भएपछि जनताले त्यो मैले आफूले आफूले दण्डित गर्ने भन्दा पनि जनताले दण्डित गर्छन्, त्यो अधिकारै दिने कुरा गर्दैछौँ हामीले।
त्यसो भए अहिले तपाईँले सडकमा जसरी दण्डित गरिरहनु भएको छ त्यसरी दण्डित गर्छन् कसरी त?
त्यसरी गर्ने होइन, त्यो त माध्यम नभएर नै त्यस्तो सडकमा ओर्लिनु परेको।
मलाई अलिकति विधिको बारेमा भनिदिनुहोस् न, विधि अलिकति अन्यल छ क्या।
त्यो विधिको बारेमा त्यो ऐनै पारित गर्ने, ऐन पारित गर्ने, राइट टु रिकल लागू हुने गरी ऐन पारित गर्ने र त्यो जनतालाई बिचबिचमा त्यस्तो मौका दिने कि काम ठिक भइराखेको छ कि छैन भनेर मौका दिने र त्यो देखिएन भने त्यहाँ चाहिँ पुनः निर्वाचन गर्नुपर्ने अवस्था आउने।
ए त्यो बिचमा यदि तपाईँ जनताको कठघरामा उभिँदाखेरि तपाईँले सही काम गर्नुभएको छैन, जनपक्षीय काम गर्नुभएको छैन भने तपाईँले आवधिक निर्वाचनमा फेरि तपाईँले पुनर्निर्वाचन गरेर तपाईँलाई बाहिर पठाउने।
र यसको लागि चाहिँ अब म यो पनि भन्न चाहन्छु, यो पहिला सोचे परम्परागत तरिकाले जुन निर्वाचन हुन्थ्यो र जति खर्च हुन्छ, जति गर्न गाह्रो हुन्छ भनेर जुन मानसिकता छ त्यसमा पनि परिवर्तन हुँदैछ।
अह
किनभने अब डिजिटल युग आइसक्यो, अहिले पनि निर्वाचन आयोगले डिजिटल रूपमा गर्ने भन्दैछ, इलेक्ट्रोनिक विषय भनेपछि त्यसमा चाहिँ अब सधैँभरि यो एकदम खर्चै बढी हुन्छ भनेर पनि हुँदैन है।
पक्कै पनि, पक्कै पनि,
अब हामी त यतिसम्म भन्छौँ कि स्थानीय तहमा प्रत्यक्ष लोकतन्त्रलाई लागू गर्नलाई के गर्नु पर्यो भन्दाखेरि भनौँ न अब यो टेक्निकल कुराहरू हो अलिकति, भनौँ न अब तपाईँहरूले टेलिभिजनमा के गर्नुहुन्छ, कसरी भोटिङ गर्नुहुन्छ नि, ल एबिसीमा चयन गर्नुहोस् भनेर भन्नुहुन्छ, कति सजिलो छ।
अह अह
आखिर एउटा डाटा त आउँछ पक्कै पनि, त्यो स्थानीय तहमा गर्न नसकिने होइन।
अह पक्कै पनि,
हरेकको आफ्नो आधिकारिक सिम कार्ड दर्ता गर्न सकिन्छ, त्यो सिम कार्डबाट आधिकारिक रूपमा मत हाल्न सकिन्छ।
हुन्छ, अह
सिम्पली प्रविधिको प्रयोग गरेर पनि सकिन्छ।
प्रविधिको प्रयोग गरेर पनि निर्वाचन जनमत लिन सकिन्छ र
अब यो एकदम सेन्सिटिभ कुरा होइन, राष्ट्रिय मुद्दा त होइन, सामान्य कुरा हो, चलेको सामान्य कुरा हो, होइन?
होइन, यो त विश्वमा चलेको सामान्य कुरा हो, यहाँ पो अहिले ठुलो र नयाँ कुरा भइरहेछ।
भने त्यो चाहिँ त्यसरी पनि लागू गरेर हामी प्रत्यक्ष लोकतन्त्रलाई जनता होइन स्थानीय तहसम्म पनि लागू गर्न सक्छौँ। र त्यसले यदि जनताले त्यसरी नै गर्दाखेरि जनताले शासनलाई अनुमोदन गरेन भने अनि त्यसपछि चाहिँ यो मेरो काम सन्तोषजनक भएन, उसले चाहिँ पद छोड्नुपर्ने त्यस्तो खालको हामी लागू गर्न सक्छौँ।
म एउटा सवालमा आउँछु, मैले तपाईँको आशय बुझेँ। पक्कै पनि यो प्राविधिक कुरा हो, तर जनताले सजिलो तरिकाले सिधा आफ्नो जनप्रतिनिधिलाई दण्डित गर्ने सवालमा पनि यो एउटा प्रविधिको प्रयोग हो। अब म तपाईँलाई अर्को सवाल उठाउँछु। यो जुन पूर्ण समानुपातिक निर्वाचन प्रणाली तपाईँले भन्नुभएको छ, तपाईँ त सिधा जनताबाट व्यक्तिलाई चुन्ने अवसर जनतालाई दिने कामबाट वञ्चित गर्न खोजियो नि त।
र यसमा पनि अब डिफ्रेन्ट मोडालिटी हुन्छ, हेर्नुहोस्, मिक्स्ड मोडालिटीहरू पनि हुन्छ।
अहो
यो प्राविधिक पक्षहरू भयो। पूर्ण समानुपातिक किन भन्यो भन्दाखेरि अहिले कस्तो देख्यो भन्दाखेरि धेरै मत चाहिँ खेर जाने अवस्था आउँछ कि यस्तो खालको अब इक्वेसनहरू बन्छन् निर्वाचनमा, अनि त्यो जनताको चाहिँ मत धेरै मत एउटा ठुलो सङ्ख्याको मत चाहिँ खेर जाने, त्यसको केही मूल्य नै नहुने, अवमूल्यन हुने खालको देखियो के। त्यो भएर चाहिँ पूर्ण रूपमा समानुपातिक आयो भने जनताको एउटा पनि मत चाहिँ खेर नजाने।
त्यो हो कि निर्वाचनमा खर्च धेरै हुने भएर खर्च नभएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनिएको, या आफू अनुकूलका मान्छे जित्न नसक्ने अवस्था भएपछि पनि अहिले केही दलहरूले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनिरहेछन्। मैले त प्राविधिक भन्दा पनि सैद्धान्तिक कुरा गर्न खोजेको हुँ।
त्यही होइन, त्यसमा मैले भने नि
निर्वाचनमा प्रत्यक्ष जित्ने ठाउँ नदेखिएपछि, सम्भावना कम भएपछि अहिले ठुला दलहरूले पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनिरहेका छन्।
होइन, मैले भने यो प्राविधिक कुराहरू हो। यसमा चाहिँ अब भनौँ म सिम्पली एउटा उदाहरण दिन्छु।
ओहो अहो
यसमा तपाईँले मिक्स्ड सिस्टम अलिकति लगाइदिनु भयो भने जस्तै राइट टु रिजेक्ट र पूर्ण समानुपातिकलाई जोड दिनुभयो भने त समस्या समाधान हुन्छ नि।
अह
तपाईँलाई कुनै पार्टीले मानौ पूर्ण समानुपातिकको आधारमा 10वटा सिट जिते, अब 10वटा उम्मेदवार दिने काम चाहिँ फेरि कस्तो भयो भने त्यो पार्टी भएपछि त्यहाँ चाहिँ राइट टु रिजेक्ट भएपछि जनताले त्यहाँ तपाईँले जुन अहिले त्रुटि देखाउनु भयो भने त्यो चाहिँ कामै रहँदैन।
अहो।
भनेपछि यसरी अब टेक्निकल कुराहरू समाधानहरू हुन्छन् जसलाई लागू गर्न सकिन्छ।
खैर, अब म जनताकै सवालमा आउँछु। अब तपाईँहरूले ठ्याक्कै जनताको, अब हेर्नुहोस् प्रदेश नम्बर 2 मा मात्र होइन, अहिले मैले भने मेचीदेखि महाकालीसम्म जनताको सवाल यति भयानक छ कि काहीँ फुसको समस्या छ, काहीँ छानोको समस्या छ, समस्या छ दुई छाक टार्न जुम्लादेखि सर्लाहीको अथवा सप्तरीसम्म समस्या छ नेपाली जनतालाई, तर नेतालाई त्यो समस्या छैन। उनीहरूले त्यो जनताको जनमतलाई आफू सत्तामा पुग्ने भर्याङ मात्रै बनाए, तपाईँ त्यसको कडा प्रतिरोध गर्ने भनेर उभिनु भएको छ। अब प्रदेश नम्बर 2 मा तपाईँको राजनीति बढी केन्द्रित भएको हुनाले तपाईँलाई थाहा छ है प्रदेश नम्बर 2 का जनताको समस्या, उत्पीडन, गरिबी, अशिक्षा, स्वास्थ्यको समस्या, अहिले पछिल्लो समय अहिले मैले डाटा प्रस्तुत गरेको थिएँ, वैदेशिक रोजगारको भयानक अवस्था, युवाहरू सबै खाडी मुलुकमा। अब कसरी तपाईँ यी समस्या हल गर्ने ठोस खाका यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ?
अब हामी कहाँ भिजन छ, हामी कहाँ रोडम्याप छ र साधन स्रोत पनि हामीले कम देखेका छैनौँ। साधन स्रोत पनि यहाँ पर्याप्त छ। अहिले साधन स्रोतकै कुरा गर्नुहुन्छ भने प्रदेश नम्बर 2 कै कुरा गरिराख्नुहुन्छ। प्रदेश नम्बर 2 मा अहिलेको बजेट अहिलेसम्म खर्च भएको बजेट 5 महिनामा 7 देखि 8% मात्रै हो र पुरै सबै प्रदेशकै कुरा गर्नु भने 11 देखि 12% मात्रै खर्च भने उनीहरूले बजेट पनि खर्च गर्न नसकेको छ।
भएको छैन।
र त्यो जति खर्च पनि जुन भएको छ त्यो पनि वितरणमुखी काम हो। कसैले ग्यास सिलिन्डर बाँडेको छ, कसैले होइन साइकल बाँडेको, त्यो वितरण उत्पादनमुखी त कामै भएको छ।
साइकल बाँडेको छ।
भने कुनै भिजनै नभएका मान्छेहरूलाई जिताएपछि हुने भनेको त्यही हो। जबकि संहिता जुन रूपमा आयो, जुन रूपमा साधन स्रोतको बाँडफाँड भयो, यदि भिजन भएका मान्छेहरू त्यहाँ भएको भए अहिले ठुलो फड्को मारिसकेको हुन्थ्यो। त्यही भएर जनमत पार्टीसँग त्यो भिजन छ। देश विदेश घुमेर त्यहाँ कतारमा कसरी विकास भयो, एउटा मरुभूमिवाला देशहरू कसरी विकास गरे, त्यो अनुभवहरू बटुलेर जनमत पार्टीका नेताहरू आएका छन्, यहाँ लागेका छन् र त्यही किसिमको विकास यहाँ पनि गर्न खोज्दैछन्। त्यही भएर जनमत पार्टीले चाहिँ त्यो मौका जनताले दियो भने जनमत पार्टीले पक्कै पनि ठुलो फड्को मारेर देखाउन सक्छ।
होइन, तपाईँले पक्कै पनि अब आवधिक निर्वाचन आउँदैछ, तपाईँहरू पनि चुनावी प्रतिस्पर्धामा पक्कै जानुहुन्छ। अब जनतामा तपाईँहरू पहिलोपटक प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदै हुन्छ, किनकि अरू त सबै टेस्टेड भइसकेका छन्। अब उपेन्द्र यादवले, नेपाली कङ्ग्रेसले, माओवादीले, एमाले, महन्त ठाकुरले लिएर जाने, जनताको बिचमा लिएर जाने एजेन्डा र तपाईँको एजेन्डामा के फरक हुन्छ? मैले भन्न खोजेको ठ्याक्कै त्यही हो, जनताले सरल तरिकाले बुझ्ने तरिकाले भनिदिनुहोस्।
अब हेर्नुहोस्, हामीले प्रमुख रूपमा तीनवटा भन्यौँ, अब यसलाई धेरै डाइभर्ट नगरौँ। त्यही हो, जनताको राज कायम हुनुपर्छ, कुनै नेता, कुनै ठेकेदार, त्यस कारण रिश्तेदार नातेदारको राज कायम हुनु हुँदैन। प्रमुख एजेन्डा भ्रष्टाचार उन्मूलन हुनुपर्छ, जुन चाहिँ मुद्दा उठाउने नैतिक दायित्व पनि नेपालका अरू पार्टीहरूसँग अब बाँकी रहेन। त्यो जुनसुकै पार्टीको नामले तिनीहरूको एउटा साधारण कार्यकर्तादेखि माथिसम्म मन्त्रीसम्म यति अध्यक्ष, पार्टी अध्यक्षसम्म यति भ्रष्ट छन् कि उनीहरूले यो भ्रष्टाचार भन्ने शब्द आफ्नो मुखबाट उच्चारण गर्न नै पाउनुहुन्न, भ्रष्टाचार नियन्त्रण भन्ने त्यो अवस्था छ।
तपाईँ यसो भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ गर्ने,
र तेस्रो एजेन्डा चाहिँ हाम्रो हरेक घरमा एउटा रोजगारी सिर्जना गर्ने, र त्यो सम्भव छ। त्यो जुन बजेट अहिले विनियोजन भइराखेको स्थानीय तहमा हामीले हिसाब गरेर देखाइदिएका छौँ, त्यो बजेटले मात्रै पनि सदुपयोग गरियो भने हरेक घरमा एउटा रोजगारी दिन सकिन्छ। त्यसको लागि खालि भिजन हुनु पर्यो। त्यही भएर हाम्रो चुनावको अहिले प्रमुख एजेन्डा भनेको यो तीनवटा एजेन्डालाई लिएर चुनावमा पनि जाँदैछौँ र यो तीनवटै एजेन्डा फरक छन्। मैले भने नि, अरू पार्टीले जनसम्पर्कताको कुरा गर्नै सक्दैन, जसले अदालतलाई समेत खिच तानिदिए, यहाँ प्रभावित पारेर उनीहरूसँग त्यो नैतिक दायित्व छैन।
प्रभावित पार्न सक्छन्, त्यो क्षमता राख्न सक्छन्।
भ्रष्टाचार नियन्त्रणको नैतिक दायित्व पनि अरू पार्टीहरूसँग छँदै छैन र रोजगारी सिर्जना गर्ने भिजन पनि अरू पार्टीसँग छैन।
अब मैले यहाँनिर एउटा पक्कै पनि उनीहरूसँग अब मैले अर्को सवाल जोडेँ, मुहान सफा हुनुपर्छ। मुहान भनेको राजनीतिक दल हो, त्यहाँ राजनीतिक दलको संरक्षण बिना भ्रष्टाचार करप्सन हुन सक्दैन। तपाईँले राजनीतिक दलका नेताहरूलाई चाहिँ च्याप्पै समात्न सक्नुहुन्न, तिमीहरूले यहाँनिर भ्रष्टाचार गरेको छौ, हामीसँग प्रमाण छ भनेर तपाईँहरूले जसरी अस्ति जनकारबाही गर्नुभयो, त्यो राजनीतिक दलको नेतालाई जनप्रतिनिधिलाई चाहिँ तपाईँ कारबाही गर्न सक्नुहुन्न?
गर्न सकिन्छ, गर्न नसकिने होइन।
खोइ त गरेको?
हामी अब त्यही, अब तपाईँहरूले फेरि कटघरामा उभ्याएर जनकारवाही किन भयो भनेर सोध्न थाल्नुहुन्छ। अब हामीले त्यही भएर भन्दैछौँ, अब नेताहरू सुध्रेन भने यिनीहरूमाथि जनकारवाही हुन्छ। अब भ्रष्टाचारकै कुरा गर्नुभयो भने तपाईँ त अब त्यहाँ हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो, हामीले अख्तियारको कार्यालय घेराउ गर्दाखेरि तपाईँ पनि त्यही क्षेत्रमा हुनुहुन्थ्यो कि अख्तियारले अहिलेसम्म कारवाही गर्यो त? गरेन, किनभने त्यही पार्टी अब सत्तामा पुगेको छ। हामीलाई त अझ अख्तियारबाटै
अहिले त यति प्रविधिको अवस्था छ, यति डिजिटलको अवस्था छ, प्रविधिको अवस्था छ, तपाईँले सिधै उनीहरूलाई भौतिक कारबाही गर्न नसके पनि अथवा भौतिक कारबाही गर्नु न्यायोचित होइन, तपाईँले त्यसरी पनि नाङ्गेझार पार्न सक्नुहुन्छ नि यी भ्रष्टहरूलाई। मैले भन्न खोजेँ त्यस्तो हो।
त्यो जुन समाजमा नैतिक दायित्व, नैतिकता कायम हुन्छ नि, त्यहाँ फरक पर्छ। यहाँ त हाम्रो समाज कस्तो छ भन्दा यसले भ्रष्टाचार गर्यो भने त्यो भनौँ न उसले लाजै नलाग्ने, कुनै मतलबै नहुने खालको। नभए त यहाँ त समाचार त छ्यापछ्याप्ती छ नि। समाचार त के कुरा गरौँ, अब सरकारकै आफ्नै महालेखा परीक्षकको रिपोर्ट मात्रै हेर्नुभयो भने पनि त्यहाँ खुल्लम खुल्ला हरेक जनप्रतिनिधिले गरेको भ्रष्टाचारको त्यहाँ लेखा जोखा नै छ र त्यो सरकारी प्रतिवेदनमा छ।
पक्कै पनि।
तर यहाँ कसैलाई लाज लाग्ने, त्यसको कारण चाहिँ आफूले राजीनामा दिने, त्यहाँ सामाजिक बहिष्करणमा पर्ने खालको समाजै नभएको हुनाले यहाँ चाहिँ अरू कोही र अदालतले पनि कारवाही नगर्ने, अख्तियारले पनि कारवाही नगर्ने र सामाजिक बहिष्करणमा पनि नपर्ने भएपछि चाहिँ यहाँ कारवाही गर्न गाह्रो भएको त्यो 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 भएर या त सत्तामै पुगेर जनकारवाही
होइन, मैले भन्न खोजेँ तपाईँले व्यक्ति किटान अथवा व्यक्ति किटान नगरिकन यो न्यूनीकरण निर्मूल हुँदैन। त्यसकारण तपाईँले व्यक्ति किटान गरेर मैले भने यो भौतिक कारबाही नगरिकन अहिलेको प्रविधि प्रयोग गरेर यी यी व्यक्ति भ्रष्ट हुन्, यिनीहरूलाई यस्तो किसिमको कारबाही होस् भनेर तपाईँले राज्यसँग माग गर्न सक्नुहुन्छ भन्ने मेरो सवाल हो।
होइन, मागको कुरै छोडौँ ल, म उदाहरणमा छु,
त्यो त ल व्यक्ति ल कारबाही नहोस्, ल कारबाही नहोस्।
बालुवाटार काण्डमा त्यत्रो भ्रष्टाचार भयो भने सबैलाई आयो नि, प्रमाणैसहित सबै कुरा आयो नि, त कसलाई कारवाही भयो त? भने सूचना मात्रै पर्याप्त छँदै छैन यो समाजमा। त्यो अब पाश्चात्य मुलुकमा हुन्छ।
होइन, तिनीहरूलाई त भोलि आवधिक निर्वाचनमा त जनताले दण्डित गर्छन् नि त, जनतालाई सचेत गराउनुहोस् न।
हेर्नुहोस्, जनताले गर्दा, जनताले हो त्यति सचेत नभएको हुनाले, त्यति सचेत जनता नभएको, जनता पनि कस्तो छ भने भ्रष्टाचारमा यतिसम्म चुल्लुमा डुबेका नेताहरूलाई नै उल्टा जिताउँछन्। किन भन्दाखेरि उसले चाहिँ भोलि गएर के गर्छ भने 5000 रुपियाँ प्रतिमतमा बाँडिदिन्छन्, होइन?
अनि तिनै जनताको पक्षमा उभिँदाखेरि फेरि तपाईँलाई ती जनताले साथ दिन्छन् भन्ने के ग्यारेन्टी छ?
होइन, अब यस्तो भयो, त्यो स्वतन्त्र निष्पक्ष निर्वाचन हुने माहौल पहिला बनाउनु पर्यो र त्यो पनि अहिले कसको हातमा छ भने यही सत्ताधारी पार्टीहरूको हातमा हुन्छ। उनीहरूले चाहिँ त्यो हुनै नदिने खालको वातावरण बनाउँछ। हामी चाहिँ जति पनि 5 वर्ष जति पनि मोज गर्ने, कुर्सीमा बस्ने र पछि गएर ती जनताको मत त किन्न नै सकिन्छ भनेर चाहिँ तिनीहरू मानसिकता नै बनाएर अहिलेसम्मको राजनीति यहाँ भइरहेको छ। हामी चाहिँ अब त्यसलाई नै परिवर्तन गर्न खोज्दैछौँ, जनतामा जनचेतना पनि बढाउन खोज्दैछौँ र विभिन्न किसिमका दबाब पनि दिन खोज्दैछौँ। जस्तै कि अब हिजो अस्ति मात्रै हामीले 12 बुँदे माग चाहिँ सरकार समक्ष राखेका छौँ। यदि निर्वाचन अर्को आवधिक निर्वाचन गराउनु छ भने त्यो स्वतन्त्र र निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ र त्यसको लागि यी 12वटा बुँदाहरू चाहिँ तपाईँले निर्वाचन पूर्व पहिला पुरा गर्नुपर्छ, अन्यथा चाहिँ हामी निर्वाचन हुन दिँदैनौँ, हामी जनताको तर्फबाट कारवाही गर्छौँ, यो निर्वाचन हुँदैन। यो
त्यसो भए तपाईँहरूको 12 बुँदे माग पुरा भएन भने तपाईँहरू निर्वाचन प्रक्रियामा पनि सहभागी हुनुहुन्न र निर्वाचन पनि हुन दिनुहुन्न।
सहभागीको कुरा नगरौँ, हामी निर्वाचन हुनै दिँदैनौँ, त्यो हामी चाहिँ स्पष्ट धारणा ल्याइसकेका छौँ यदि त्यो पुरा भएन भने।
ए पक्कै पनि यो पक्कै पनि त्यसपछि फेरि तपाईँसँग के अरे चाहिँ सवाल जवाफ गरौँला। यो जनमत पार्टीको जनमत सङ्ग्रह गर्ने सवाल सकियो कि अझै बाँकी छ छोटकरीमा?
अब हामी चाहिँ यसलाई अब अहिले विषय कुनै भनेका छैनौँ, यो विषय हामी चाहिँ प्राविधिक कुरा गर्दैछौँ कि अब हाम्रो नेपालको संविधानले नै पनि जनमत सङ्ग्रह गर्ने अधिकार चाहिँ दिएको छ।
अहो
हेर्नुहोस्, त्यो एउटा दफा नै छ नेपालको संविधानमा, होइन?
अह होइन, मैले ठ्याक्कै भन्नुहोस् है, जनमत सङ्ग्रह किन र आवश्यकता के का लागि भन्ने चाहिँ मलाई प्रश्न पारिदिनुहोस्।
हो, हामी चाहिँ त्यो जनसम्प्रभुता स्थापित होस् र त्यो प्राविधिक रूपमै स्थापित होस् भनेर भन्नका लागि, त्यो अधिकार चाहिँ जनतासँग होस् भनेर भन्नका लागि मात्रै जनमत सङ्ग्रहका कुरा उठाएका छौँ।
अघि तपाईँले उठाएका सवाललाई पुरा गर्न जनमत सङ्ग्रह भन्नुभयो भनेपछि तपाईँहरू अलिक त दोधारे हुनुहुँदो रहेछ।
होइन होइन होइन
जनमत सङ्ग्रह हो कि जननिर्वाचन हो?
होइन, जनमत सङ्ग्रहको कुरा पनि हामीले उठाएका छौँ। त्यो किन भन्दाखेरि जनसम्प्रभुता स्थापित हुने माध्यम त यहाँ रहोस् जनताको,
होइन, जनमत सङ्ग्रहबाट हो कि निर्वाचनको प्रक्रियाबाट हो भन्न खोजेँ मैले।
होइन, दुइटै छ। हेर्नुहोस्, जनमत हासिल गर्ने विभिन्न तरिकाहरू हुन्छ, जसमा एउटा आवधिक निर्वाचन पनि हो र जनमत सङ्ग्रह पनि हो।
अलिक द्वैत देखियो के तपाईँको भनाइ?
त जनमत सङ्ग्रह कस्तो भने प्रत्यक्ष लोकतन्त्रलाई अभ्यास गर्ने तरिका हो र विभिन्न मुद्दामा है त। अब यो आवधिक निर्वाचनद्वारा तपाईँ जनप्रतिनिधि चयन गर्नुहुन्छ, त्यसको अर्कै एजेन्डा हुन्छ, अर्कै काम हुन्छ। तर जनमत सङ्ग्रह भनेको विभिन्न स्पेसिफिक एजेन्डामा, निश्चित एजेन्डामा राखेर जनमत सङ्ग्रह हुने हो भने त्यो अधिकार चाहिँ हामीले जनतालाई दिन चाहन्छौँ। कुन मुद्दामा गर्ने भनेर मैले प्रक्रिया अघि भने त्यो त जनताले निर्धारण गर्छ।
पक्कै पनि त्यो त हामीले छलफल गरिसकेका छौँ।
5 लाख जनताले के कुनैमा लेखेर दियो यसमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर, त्यो चाहिँ टेक्निकल कुरा भएन,
त्यसो भए तपाईँहरू आवधिक निर्वाचनलाई पनि स्वीकार गर्नुहुन्छ, जनमत सङ्ग्रहलाई पनि स्वीकार गर्नुहुन्छ। खैर, अब म अर्को प्रश्न जान्छु।
स्वीकार गर्छु।
यो अलिकता यो पछिल्लो मधेस केन्द्रित दलहरूले उठाएका मागहरू छन्, संविधान संशोधन, नागरिकता लगायतका सवालमा उठाएको मागमा चाहिँ जनमत पार्टीको धारणा के छ? मलाई छोटकरीमा जवाफ दिनुहोस्, म अन्तिममा छु।
म त कतै यिनीहरूले माग उठाएको देख्दिनँ है, मागै होइन उनीहरूको।
यो मागै होइन त्यसो भए,
उनीहरूको माग चाहिँ जसरी पनि कुर्सीमा बस्न पाउनु पऱ्यो, जसरी पनि मलाई मन्त्रालय दिनु पऱ्यो, मन्त्रालय दिन सक्नु भएन मलाई यति यति करोडमा भागभन्डा दिनुहोस्, त्यो बाहेक यिनीहरूको मागै छैन त।
यो त्यसो भए जनताको माग होइन, सत्तामा पुग्ने भर्याङको लागि माग हो।
त्यसको लागि पनि 4 वर्षदेखि अहिले सत्तामा बसेका थिए, कहिले सुन्नुभयो त? कानुनी मन्त्री बन्दा पनि के कहिले संशोधन कुरा गर्नु भएन, स्वास्थ्य मन्त्री बन्दाखेरि कहिले संशोधन कुरा गर्नु भएन।
अह
अब अहिले निर्वाचन आउन थालेपछि निर्वाचनको मुखमा आएर फेरि गर्ने भने यो विगत 14 वर्षदेखि त सत्तामा उहाँहरू नै हुनुहुन्छ नि, त्यति बेला चाहिँ फेरि किन कुरा गर्नुहुन्न?
अह
सत्तामा पुगेपछि चाहिँ किन कुरा गर्नुहुन्न? तर यो चुनावभन्दाको मुखमा आएर मात्रै चाहिँ यो कुरा चाहिन्छ है भनेर जो जनतालाई दिग्भ्रमित गर्ने कुरा मात्रै हुन्। यिनीहरूलाई समस्या, जनताको समस्या समाधान होस् भनेर यिनीहरूको सरोकारै हो। यिनीहरू त चाहन्छन् कि मधेसी जनताको समस्या यथावत रहोस् ताकि अर्को निर्वाचनको लागि पनि हामी कुरा उठाउन सकौँ।
फेरि मुद्दा नहोस्, एजेन्डा नहोस्, चुनावी एजेन्डा नहोस्।
र यसको म एउटा प्रत्यक्ष
अह भन्नुहोस् त।
उदाहरण दिन चाहन्छु। मधेस नामको लागि कति यहाँ आन्दोलन भयो नि पहिचानको लागि स्थापित गर्नु, र त्यसको उपलब्धि हेर्नुहोस् एकदम सरल तरिकाले।
पक्कै पनि, पक्कै पनि।
म त्यसलाई धेरै ठुलो एकदम बलिदानी भयो, हजारौँ मान्छे मरे भनेर पनि भन्दिनँ, होइन, 100वटा जति बलिदानी भयो त त्यसको उपलब्धि के भन्दा नेपालकै संविधानमा मधेसी पहिचान स्थापित भएको छ।
अह
हेर्नुहोस्, होइन, संविधानभित्र उल्लेख भएको छ नि, होइन।
नेपालकै संविधानमा मधेसी पहिचान उल्लेख भएको छ। हो,
तर जुन दलहरूले त्यति बेला यी माग उठाउँदै हामीले पहिचान चाहियो, पहिचान चाहियो, आत्मसम्मान चाहियो, त्यही प्रदेश नम्बर 2 लाई आज 2 नम्बरिया प्रदेश भनेर 4 वर्षदेखि भनिराखेको छ।
पक्कै पनि।
त्यहाँ के तल खै त नाम त्यो भनेपछि उनीहरू जानेर त्यहाँ कहिले पनि नामाकरण नहोस्, त्यो एजेन्डा बनिराखोस् भनेर प्रत्यक्ष रूपमा देखिन्छ नि।
खोइ त प्रदेशको नाम खोइ त। अह अह
बरु नेपालका जुन यहाँ सत्ताहरू थिए, यहाँ केन्द्रीय सत्ता छ, तिनीहरूसँग लड्न सजिलो थियो। तिनीहरूले अलिकति बलिदानी हुने बित्तिकै मधेसी, होइन, नेपालकै संविधानमा मधेसी लेख्नु भनेर त ठुलो कुरो हो, ठुलो उपलब्धि हो।
हो, अह
तर आज त्यही प्रदेश सरकारले मधेसी भनेर लेख्न पाएको छैन र तपाईँहरूले कसको लागि आन्दोलन गर्नुभएको थियो त्यो देखिन्छ नि।
पक्कै पनि।
त्यो भनेपछि उहाँहरूले चाहिँ कुनै पनि समस्या समाधान होस् भनेर चाहनुहुन्न, मागहरू यथावत रहोस् ताकि यसलाई पटक पटक चाहिँ सत्तामा जाने बार्गेनिङ बनाएर यो भोट माग्ने बार्गेनिङ बनाउन सकुन् भनेर उनीहरूको त्यो धारणा मात्रै हो। जनताको समस्या अरू के पनि होइन।
अरू केही पनि होइन।
हेर्नुहोस्, यो त्यो एकदम स्पष्ट देखिन्छ।
त्यसो भए यी नागरिकताका सवाल, संविधान संशोधन सवाल यी केही पनि होइनन्।
आफै कानुन मन्त्री बन्दाखेरि किन नागरिकताको समस्या समाधान गर्नु भएन त उहाँले?
के गरे त? पक्कै पनि। अब यो मैले
अहिले पनि आफै सरकारमा हुनुहुन्छ नि, समाधान गरेपछि कसलाई भन्नुहुन्छ उहाँहरूले चाहिँ?
पक्कै पनि। अब यो मैले अर्को सवाल उठाएँ, यो अहिले राजनीति केन्द्रको राजनीतिमा चासोको विषय, यो एमसिसी को विषयमा तपाईँको धारणा चाहिँ के छ? यो अमेरिकन अनुदान हो, तपाईँ पनि उतैबाट अध्ययन गरेर आउनुभएको व्यक्ति हो, यो सवाल तपाईँलाई जोड्दाखेरि सान्दर्भिक होला कि भनेर मैले जोडेको हुँ।
होइन, ठिकै छ। अब यस एमसिसी विषयमा मैले पहिला पनि बोलिसकेको छु। अब खासमा कस्तो यो अब मसँग रिलिभेन्ट चाहिँ किन होइन भन्दा यो पारित गर्ने प्रक्रियामा हाम्रो पार्टी कतै पनि संलग्न छैन होइन।
होइन, पार्टी होइन, तपाईँ एउटा राजनीतिको हैसियतमा मैले तपाईँलाई यो प्रश्न गरेको हुँ।
तर अब ठिकै छ, अवधारणाको जहाँसम्म कुरा छ त्यस विषयमा हामीले पहिला पनि स्पष्ट गरेको छौँ।
हो,
हामी एमसिसीको पक्षमा छैनौँ भन्दा पनि भयो। किन छैनौँ भन्दाखेरि के को लागि यति दबाव, यति विवाद चाहिँ के को लागि भइराखेको छ?
मैले भन्न खोजेको एमसिसी पास गर्ने प्रक्रिया ठिक कि बेठिक, एमसिसी नेपालको लागि आवश्यक छ कि छैन, मलाई सरल जनताले बुझ्ने गरी भनिदिनुहोस्।
होइन होइन म होइन म आवश्यक होइन होइन म भन्छु अब कति रुपियाँ आउने हो र? 55 अर्ब आउने हो।
55-56 अर्ब रुपियाँ आउने हो।
तपाईँले एउटा एउटा नेपालको कम्पनीले होइन 60-60 अरब रुपियाँ ट्याक्सै तिरेको छैन र त्यो चाहिँ सरकारले त्यसलाई संरक्षण दिइराखेको अवस्था छ। यदि पैसाकै कुरा गर्नुहुन्छ तिनीहरूलाई कर तिर्न एउटा एउटा कम्पनीले मात्रै कर तिर्न लाउनु भयो भने त्यो पैसा त पुग्दो रहेछ, यहाँ देशभित्रैमा पुग्दो रहेछ। अर्को उदाहरण त्यो दिन मैले पोस्टै गरेको थिएँ सामाजिक सञ्जालमा, एउटा नायब सुब्बा कर्मचारीले भ्रष्टाचारबाट कति सम्पत्ति थुपारेर रहेछन् भन्दा 1 अर्ब 50 करोड, यानि कि 1.5 अर्ब सम्पत्ति। त्यस्ता एउटा कर्मचारीसँग त्यति भ्रष्टाचारको रुपियाँ सम्पत्ति छ भने त्यस्ता 37 वटालाई मात्रै तपाईँले उसको सम्पत्ति जफत, भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्नुभयो भने पुग्दो रहेछ, चाहिँदैन।
यो एमसिसी नै चाहिँदैन। त्यसो भएदेखि तपाईँको विचारमा त्यसमा करप्सनलाई अन्त्य गरौँ, अनुदानलाई चाहिँदैन, नेपालमै नेपालीले तिरेको करमै छ पैसा, यसबाटै देश बन्छ।
भनेपछि यो अनुदान त चाहिँदै चाहिँदैन नि, होइन? हो, एक्ज्याक्टली। अर्को कुरा, तपाईँले यदि भ्रष्टाचारले कन्ट्रोल फेरि गर्न चाहनु भएन भने तपाईँले अरबौँ कि खरबौँ रुपियाँ लाग् त्यहाँ होइन हाले पनि केही फरक पर्दैन, हुने त्यही हो।
त्यो त हामीले विदेशी ब्याङ्कबाट कति ऋण ल्याएका छौँ, अनुदान ल्याएका छौँ, तर समस्या जहाँको त्यहीँ छ।
त्यही भएर लियो हो, त्यही भएर जनताले भ्रष्टाचार कसरी कम हुन्छ, कसरी त्यो भ्वाङ बन्द हुन्छ भन्नेतिर लाग्नुपर्छ। यो बाहिरी वैदेशिक अनुदानहरू चाहिँ यो खाने पिउने कमिसनको खेल मात्रै हो, त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ। यदि खालि पैसा नै देशको लागि चाहिएको भने पैसा यहाँ देशभित्रै यति पर्याप्त छन्, मैले भने नि
यति सानो मुलुक बनाउनको लागि यहीँको स्रोत साधनले पुग्छ।
एकदम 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 पर्याप्त छ।
अब म अन्तिममा एउटा सवाल राख्छु, यो अलिक काल्पनिक पनि हुनसक्छ, छोटोमा जवाफ दिनु होला, यो अन्तिममा छु म। तपाईँहरू र मधेस केन्द्रित दल अथवा अन्य दलहरूले चुनावी गठबन्धनमा तपाईँलाई प्रस्ताव गरे भने तपाईँहरू चुनावी गठबन्धन गर्न तयार हुनुहुन्छ?
अब यो चाहिँ अब खासमा हामीले पहिला पनि भनेको छौँ, यो चाहिँ अब कार्यगत एकता वा रणनीतिक एकताहरूको कुरा जुन छ यो चाहिँ केन्द्रीय समितिले निर्धारण गर्ने हो होइन।
ओहो,
तर हाम्रो चाहिँ अब मूल रूपमा प्रायः चाहिँ अरू पार्टीसँग मिल्दै मिल्दैन, एजेन्डा पनि मिल्दैन। अब अहिले नै हेर्नु न, अब किसान आन्दोलन चलिराखेको छ, अरू सबै पार्टीहरू चाहिँ किसान आन्दोलनको विपक्षमा उभिदिए, जनताको विपक्षमा उभिदिए, हामी र जनता चाहिँ एक ठाउँमा छौँ। भ्रष्टाचारको मुद्दाको कुरा गर्नुहोस्, अरू सबै पार्टी चाहिँ एक ठाउँमा भइदिन्छन्, जनमत पार्टी र जनता एक ठाउँमा भइदिन्छ। किन भन्दाखेरि मिल्दैन,
त्यसमा एजेन्डा पनि मिल्दैन, सिद्धान्त पनि मिल्दैन, त्यस कारणले यो सम्भावना पनि छैन।
सम्भावना त अब नकार्न सकिँदैन, तर व्यक्तिगत रायमा चाहिँ अरू कुराहरू चाहिँ प्रायः नमिल्ने भएको हुनाले यसको सम्भावना चाहिँ अलिक न्यून नै म देख्छु खासमा चाहिँ।
खैर, हस् त, यो व्यस्त समयमा र यो तपाईँहरूको जुन अभियान चलिरहेको समयमा तपाईँले यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यो समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी मधेस केन्द्रित पार्टी जनमत पार्टीको गतिविधि, त्यो सँगसँगै राष्ट्रिय राजनीति र मधेसमा केन्द्रित रहेका अन्य मधेस केन्द्रित दलहरूसँगको जनमत पार्टीको सम्बन्ध र अहिलेको यो किसान आन्दोलनको सन्दर्भलाई जोडेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।